आगामी भदौ 8 गतेदेखि सुरु हुने पाथिभरा गोल्डकप फुटबल प्रतियोगिताको पुरस्कार राशि फेरि वृद्धि गरिएको छ। हिजो बेलुका बसेको लाखे जात्रा खेल सञ्चालक समितिले उपाधि विजेतालाई 3 लाख रुपियाँ दिने निर्णय गरेको हो। सहयोगी संस्थाहरूसँगको परामर्शमा प्रथमलाई 3,01,111 र द्वितीयलाई 1,51,111 रुपियाँ दिइने समितिका सचिव लक्ष्मी काफ्लेले बताउनुभयो। यसअघि 2,51,000 र 2,11,000 रुपियाँ प्रथम र द्वितीयलाई दिने निर्णय भएको थियो। प्रत्येक दिनका म्यान अफ the म्याचलाई 5,000 रुपियाँ दिने निर्णय गरिएको छ। पाथिभरा गोल्डकपको खेल तालिका अनुसार भदौ 8 गतेको पहिलो खेलमा आयोजक ताप्लेजुङको कञ्चनजङ्घा स्पोर्टिङ क्लब ताप्लेजुङ र रेड हर्स इलाम बीच प्रतिस्पर्धा हुँदैछ। उनीहरूले उद्घाटन खेल खेल्दैछन्। दोस्रो दिन फिदिम स्पोर्टिङ क्लब पाँचथर र कर्णसिंह स्पोर्टिङ क्लब ताप्लेजुङ बीच प्रतिस्पर्धा हुँदैछ। भदौ 10 गते पहिलो खेलको विजेता र रेड स्टार क्लब झापा बीच खेल हुने आयोजकले बताएका छन् भने पहिलो चरण अन्तर्गतै भदौ 11 गते दोस्रो खेलको विजेता र न्यू स्टार क्लब झापा बीच प्रतिस्पर्धा हुँदैछ, जसमा भदौ 12 गतेको खेलमा युनाइटेड खरसाङ फुटबल क्लब दार्जिलिङ र राष्ट्रिय जागृति सुनसरी बीच प्रतिस्पर्धा हुनेछ। पहिलो चरणको अन्तिम खेलमा भने भदौ 13 गते defending champion Church Boys Kathmandu र एम्ब्रोज क्लब मोरङ आम्ने सामने हुँदैछन्। यो वर्षको प्रतियोगितामा झापा 11, मनाङ मर्स्याङदी लगायतका राम्रा क्लबका राम्रा खेलाडीहरूले आफ्नो नाम पठाएका छन्। दोस्रो चरणको खेल भने 14 गतेदेखि र फाइनल हुने आयोजकले बताएका छन्। पाथिभरा गोल्डकप हिमाली जिल्लामा हुने फुटबल प्रतियोगितामध्ये सबैभन्दा प्रतिष्ठित प्रतियोगिता हो। यस वर्ष पुरस्कार राशिमा समेत वृद्धि गरिएको छ। विजेताले 2 तोला सुन र 5 किलो चाँदीले जडित रनिङ कपसँगै नगद प्राप्त गर्नेछन्। प्रत्येक दिन म्यान अफ the match हुनेलाई 5,000 रुपियाँ दिइने भएको छ। समितिले खेलका लागि सदरमुकाम फुङलिङको भानुजन माविको मैदानमा गरिने तयारी तीव्र बनाएको छ। मैदान सम्याउने काम सक्यौं। खेल आयोजक समितिका अध्यक्ष मोती पतङ्गाले भन्नुभयो, अहिले बाँसको अस्थायी प्याराफिट र स्टेज बनाउने कार्य भइरहेको छ। यस वर्ष विगतको जस्तो खेल मैदान नराम्रो भएको भन्ने गुनासो खेलाडीहरूले नगरून् भन्ने गरीको तयारी गरिरहेको आयोजकले बताएका छन्। बाँसको प्याराफिटमा कम्तीमा 8,000 दर्शक अटाउने आयोजकको तयारी छ। मैदानको पश्चिम, दक्षिण र पूर्वी भागमा अस्थायी प्याराफिट बनाइनेछ। हिमाली जिल्ला भए पनि दर्शकको चाप अत्याधिक भएपछि विगत 4 वर्षदेखि अस्थायी प्याराफिट बनाउन थालिएको हो। यो 2029 सालदेखि सञ्चालित प्रतियोगिता हो।